भगवान बुद्धलाई थाहा थियो यो व्यक्ति भोलि गएर मेरो लागि अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनेछ। र मूर्ति बनाएर यो मूर्तिको जस्तै केटी यदि तपाईँले फेला पर्यो भने मात्र म चाहिँ बिहे गर्छु। कसको लागि हेर्नुभयो त भन्दा सम्पूर्ण प्राणीहरू, संसारमा भएका सानादेखि ठुला प्राणीहरू, मुख्य गरेर मनुष्यहरूलाई उहाँले हेर्नुभयो। त्यो रश्मि निस्केको कारणले मात्र नभइकन जिउ डाल सबै भगवान बुद्धको जस्तो थियो। भगवान बुद्ध परिनिर्वाण हुनु भइसकेपछि सबैको अगाडि उठेर आजबाट हामी स्वतन्त्र भयौँ, हामी फ्री भयौँ। अब हामीहरूलाई चाहिँ यो नगर, यो गर, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर उपदेश दिने कोही पनि भएन। साधु साधु साधु। धर्म उपदेश श्रवण गर्नु अगाडि पुनः तीनचोटि साधुकार दिनुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पमादं अप्पमादेन यदा नुदति पण्डितो पन्यापसादमारुह्यं अशोको शोकिनी पजं पब्बत्तत्थो वभुम्मत्थे धीरो बाले अविक्खति। आजको यस अष्टमीको पावन दिनमा उपस्थित सम्पूर्णमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। मैले तपाईँहरूलाई औँसी र अष्टमीका दिनहरूलाई लक्षित गरिकन धेरै वर्षसम्म देशना गर्न सकिने धम्मपद अर्थकथा, जुन धम्मपद अर्थकथा भगवान बुद्धले धेरै नै गाथाहरूको प्रयोग गरेर उपदेश गरिरहनु भइरहेको गाथाहरूको सङ्ग्रह जुन आजसम्म हामी आउँदाखेरि 28औं गाथा पुगिसकेका छौँ। हप्तामा एकचोटि, त्यो पनि पूर्णिमा बाहेक मैले तपाईँहरूलाई यसरी देशना गर्दै जाँदा सायद 5-6 वर्ष लाग्छ। अब दिनानुदिन देशना गऱ्यो भने चाहिँ 1-2 वर्ष लाग्न सक्छ, तर हप्तामा एकचोटि गरिने भएको कारणले गर्दाखेरि यसको चाहिँ अझै धेरै समयसम्म यो देशना लम्बिने चाहिँ मैले ठानेको छु। तथापि हामीहरूको लागि दिनदिनै सुन्नुभन्दा हप्तामा एकचोटि एउटा डोज लिए जस्तै मैले तपाईँहरूलाई चाहिँ यसरी उपदेश गरिरहेको छु। र आज हामीहरूले 28औं गाथा सम्बन्धी देशना सुन्न लागिरहेका छौँ। यो देशना चाहिँ हाम्रो जीवनको लागि अत्यन्तै आवश्यक। हामी जो चाहिँ बुद्ध धर्म मान्ने मान्छे हौँ भनेर आफूले आफूलाई बताइरहँदाखेरि कहीँ के छुटिएको छ कि भन्ने कुरा सोच्न बाध्य बनाउने उपदेश हो। र भगवान बुद्धले भर्खरै मैले भनेको जुन गाथा हो, यो गाथा चाहिँ भगवान बुद्धले कसको कारणले आज्ञा गर्नुभएको त भन्दाखेरि आफ्नो अत्यन्तै प्रिय शिष्य जुन सारिपुत्र मोदगल्यान भन्टे जस्तै समानको महाकाश्यप महाथेर महास्थविर भन्टेको उद्देश्यमा आज्ञा गर्नुभएको यो उपदेश हो। र किन उहाँले चाहिँ देशना गर्नुभयो त भन्दा महाकाश्यप भन्टेले समय खेर फालिरहनु भइरहेको थियो। नचाहिने कुराहरू हेरेर, नचाहिने कुराहरू सम्झेर समयलाई चाहिँ खेर फालिरहनु भइरहेको कारणले गर्दा हामी पृथकजनहरूले हाम्रो क्षमता के हो र हामीहरूले कस्तो कुरामा ध्यान दिनुपर्छ, समय चाहिँ हामीहरूले किन खेर फाल्नु हुँदैन भन्ने जस्ता यावत सोच्न बाध्य बनाउने जुन विचारहरू छन् त्यसको उद्देश्यमा भगवान बुद्धले महाकाश्यप, है यो कुरा चाहिँ, यो नाम चाहिँ याद गर्नुहोला, महाकाश्यप भन्टेको उद्देश्यमा यो देशना गर्नुभएको। त्यो पनि पिप्पली भन्ने गुफामा उहाँलाई चाहिँ उद्देश्य राखेर गर्नुभएको यो उपदेश हो। महाकाश्यप भन्टे वास्तवमा उहाँ चाहिँ भन्टे बन्नुभन्दा अगाडि अत्यन्तै धनाढ्य परिवारमा जन्मनु भएको एक कुलपुत्र हुनुहुन्थ्यो। उहाँलाई बिहे गर्न मन थिएन। बिहे गर्न मन नभए तापनि आमा बुवाको कारणले, आमा बुवाले सधैँ बिहे गर बाउ, बिहे गर बाउ भनेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ बिहे गर्न बाध्य बनाएको थियो। उहाँ एक मूर्तिकार पनि हुनुहुन्थ्यो। एउटा उहाँले मूर्ति बनाउनु भयो र मूर्ति बनाएर यो मूर्तिको जस्तै केटी यदि तपाईँले फेला पर्यो भने मात्र म चाहिँ बिहे गर्छु भनेर आमा बुवालाई भन्नुभयो। उहाँलाई लाग्यो अब यो मूर्ति जस्तो केटी महिला फेला पार्न त गाह्रो छ, तर आमा बुवा हो। खोज्दा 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 रिसर्च गर्दा गर्दै उस्तै दुरुस्तै देखिने भद्र कलापिनी भन्ने एकजना महिला चाहिँ फेला पर्यो। सायद उहाँले यो महाकाश्यप, जसको गृहस्थ नाम पिप्पली माणवक हो, उहाँले चाहिँ फेला नपर्ला कि बिहे गर्नु नपर्ला कि भनेर मूर्ति बनाइदिएको, तर ठ्याक्कै त्यस्तै फेला पर्यो। अब बिहे गर्नै पर्यो, बिहे त गरियो, तर धर्ममा आबद्ध भएको कारणले गर्दाखेरि, पञ्चशील अष्टशील पालन गर्ने भएको कारणले गर्दाखेरि विवाह गर्दाखेरि पनि उहाँको मन शान्त थिएन। यो संसारिक सुखभोगहरूको कारणले गर्दा विरक्त लागेर कहीँ गएर सन्यासी हौँ जस्तो लाग्थ्यो। फेरि यता जसलाई बिहे गरेको श्रीमतीको विचार पनि त्यस्तै थियो। त्यसैले गर्दा आमा बुवा वृद्ध भएपछि मात्रै हामीहरू चाहिँ सन्यासी हौँ भन्ने दुईजना कुरा गरिरहेको अवस्थामा आमा बुवा विशेष कारणले मृत्यु भयो। मृत्यु भइसकेपछि त्यत्रो धनसम्पत्ति छोडेर गएको कारणले गर्दा अब सन्यासी भएको विचार भएको मानिसलाई त्यत्रो धनसम्पत्ति त काम छैन। अब हामी भए पो यो धनसम्पत्ति कसरी प्रयोग गर्ने भन्ने आइडिया हुन्छ, तर जसको मनमा सन्यास लिने विचार छ त्यसको लागि यो धनसम्पत्ति भनेको एउटा फोहोरको थुप्रो जस्तै हो। त्यसैले गर्दाखेरि सम्पूर्ण धनसम्पत्तिहरू बरु पुण्य गर्छु भनेर सबैलाई बाँडिदिनु भयो। सबैलाई बाँडिदिएर आफूले चाहिँ कासाय वस्त्र धारण गरेर तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर पिप्पली माणवक आफ्नो श्रीमतीलाई छोडेर उहाँ चाहिँ जङ्गल जङ्गल भौतारिँदै जानुभयो। यो कुरा जब भगवान बुद्धले थाहा पाउनुभयो, जुन जङ्गलमा गइरहेको त्यो जङ्गलको बाटोमा आउनुभन्दा अगाडि नै भगवान बुद्ध पहिले नै गएर त्यो बाटोमा बसिरहनु भइरहेको थियो। त्यो बाटोमा गएर बसिरहनु भइरहेको कारण किन त भन्दाखेरि भगवान बुद्धलाई थाहा थियो यो व्यक्ति भोलि गएर मेरो लागि अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनेछ। र बाटोमा भेट्ने बित्तिकै सन्यासको त्यागमय भावना उत्पन्न भएको पिप्पली माणवकलाई भगवानले राख्नु भएर उपदेश दिनुभयो। उपदेश दिएर दुःख चक्रबाट मुक्त हुने उपदेश दिएर उहाँलाई चाहिँ सन्यासी हुनको लागि प्रेरित गर्नुभयो र उहाँ चाहिँ भन्टे हुनुभयो। भन्टे भएर भगवान बुद्धबाट लिएको ज्ञान लिएर उहाँ चाहिँ पिप्पली गुफामा गएर ध्यान गर्नुभयो। ध्यान गरेर भगवान बुद्धले दिनुभएको उपदेशलाई मनन गर्दा गर्दै गर्दा गर्दै उहाँले चाहिँ दुःखबाट मुक्त निर्वाण सम्पत्ति लाभ गर्नुभयो, अरहन्त हुनुभयो। उहाँ अरहन्त सँगसँगै आलोक कसिन ध्यान भनेर भनिन्छ, जुन ध्यान बस्दाखेरि आभा उत्पन्न हुन्छ, भगवान बुद्धको जस्तो प्रकाश उत्पन्न हुन्छ, त्यो ध्यान उहाँलाई लाभ भयो। तर उहाँको एउटा संस्कार के थियो, बानी के थियो भन्दाखेरि, अब हामीहरूको पनि विभिन्न संस्कारहरू हुन्छ, बानीहरू हुन्छ। कसैको चलिरहने बानी हुन्छ, कसैको उपदेश सुनिरहँदाखेरि कता कता ध्यान दिइरहने बानी हुन्छ। त्यस्तै गरेर नै उहाँको बानी थियो कि अरूको कुराहरू हेर्ने, हैन, को कसरी जन्म लियो, अब यो मान्छे चाहिँ कहिले मृत्यु हुन्छ, यो मान्छे मृत्यु भइसकेपछि कुन ठाउँमा जन्म लिन्छ, ज्योतिष जस्तै उहाँले ज्ञान प्राप्त गरिरहेको अवस्थामा, गरिसकेको अवस्थामा उहाँले चाहिँ आफूलाई लागेको जुन हेर्न मन लागिरहेको त्यो बानी त्यहाँ पनि काम लाग्यो। भर्खरै अरहन्त भइरहेको महाकाश्यप है, पिप्पली माणवक, पछि भगवान बुद्धले प्रव्रज्या दिनुभएपछि महाकाश्यप भनेर नाम दिनुभएको थियो। महाकाश्यप भन्तेले उहाँले चाहिँ जन्म र मृत्युको चक्रलाई हेर्नुभयो, कसको लागि हेर्नुभयो त भन्दा सम्पूर्ण प्राणीहरू, संसारमा भएका सानादेखि ठुला प्राणीहरू, मुख्य गरेर मनुष्यहरूलाई उहाँले हेर्नुभयो। यो मनुष्य कहाँबाट जन्म लिएर आएको रहेछ, यो मनुष्य अहिले के गरिरहेको रहेछ, यो मनुष्य अब यसपछि कहाँ गएर जन्म लिन जाने रहेछ, नर्कमा भर्खरै मृत्यु भएर पुगेको मनुष्यले के खराब काम गरेर नर्कमा पुगेको रहेछ, भर्खरै सुगतिमा पुगेका व्यक्ति के राम्रो काम गरेर सुगतिमा पुगेको रहेछ है। त्यस्तो शक्ति पाएको कारणले गर्दा उहाँ त्यसैमा भुलिरहनु भयो। ओहो, यो मान्छे त यस्तो यस्तो कारणले सुगतिमा पुगेको रहेछ, यो प्राणी त यस्तो यस्तो कारणले नर्कमा पुगेको रहेछ। जब यो कुरा भगवान बुद्धले थाहा पाउनुभयो, मेरो एक शिष्य, महत्त्वपूर्ण शिष्य पिप्पली गुफामा बसेर जन्म र मरणको चक्र हेरिरहेको छ। त्यसरी हेरिरहेको देख्दा भगवानले पिप्पली गुफामा आफै नगइकन आफ्नो जुन प्रकाश, आफ्नो छाया देखाउनु भएर महाकाश्यप भन्तेलाई चेतावनी दिनुभयो, हे महाकाश्यप, तिमीले जुन काम गरिरहेका छौ त्यो व्यर्थको समय खेर फाल्ने फाल्तु काम हो। तिमीले पाएको ज्ञान त यस्तो हेर्नमा खर्च गर्ने होइन। तिमीले पाएको ज्ञान चाहिँ कहाँ कुन व्यक्तिलाई दुःख परिरहेको छ उनीहरूलाई उद्धार गर्ने काम हो, दुःखबाट मुक्त हुने उपदेश दिने काम हो। तर तिमी त को कहाँ जन्म लिन आयो, कहाँ जन्म लिन गयो, कहिले मर्छ, यस्तो मात्रै हेरेर बसिरहेका छौ। र अनन्त चक्रवालमा रहेका प्राणीहरू सबैको एकजनाको एक मिनट मात्र पनि त्यो बारेमा हेर्ने हो भने जीवनभरि हेर्दा पनि सिद्धिन्न र त्यसबाट पाउने केही पनि होइन। त्यसैले व्यर्थको समय खेर नफाल्नु। यो जुन अनन्त प्राणीहरूको बारेमा हेर्ने काम भनेको भगवान बुद्धको कार्यक्षेत्रमा पर्छ। त्यसैले यो कार्यक्षेत्र तिमीले नटोड्नु। तिमी भगवान बुद्ध जस्तै ज्ञान प्राप्त भए तापनि तिमीले हेर्न लायक छैन, हेरेर फाइदा पनि छैन, समय खेर नफाल्नु भनेर भगवानले चेतावनी दिएर पमादं अपमादेन, जो व्यक्ति पमादं अपमादेन प्रमादबाट, बेहोसीबाट होसपूर्वक जिउने बाटोमा पुग्छ या बेहोसी भएको व्यक्ति आफ्नो मेहनतले दुःखबाट मुक्त हुने होसपूर्वक अवस्था, सजग अवस्थामा पुग्छ। यदा नुदति पण्डितो पन्या प्रसादमा रुय्यङ, त्यस्तो व्यक्तिहरू भनेको जो दुःखबाट मुक्त भइसकेको हुन्छ त्यो व्यक्ति भनेको प्रज्ञाको ज्ञानको सर्वोच्च शिखरमा पुगे जस्तै हो। त्यस्तो व्यक्तिले खासमा के गर्नुपर्छ त भन्दा अशोको शोकिनी पजङ, अशोक यानि कि आफू शोकरहित भइसकेको हुन्छ, आफूमा शोक हुँदैन, त्यस्तो व्यक्तिले शोकयुक्त प्राणीहरूलाई हेर्न सक्नुपर्छ। पब्बत तत्थो व भूमध्ये, जसरी शिखरमा पुगेका व्यक्तिहरू, भनौँ माउन्ट एभरेस्टमै पुगेका व्यक्तिहरू या पहाडको टुप्पो र चुचुरोमा पुगेका व्यक्तिहरूले तलको नजारा हेर्ने गर्छ, जसलाई एरियल भ्यू भन्छ, बर्ड भ्यू भन्छ। जसरी उनीहरूले हेर्छ त्यस्तै गरेर नै हामीहरूले हेर्न सक्नुपर्छ। हामी शोकरहित भइसकेका व्यक्तिहरूले शोकयुक्त प्राणीहरूलाई कल्याणको हिसाबले हेर्नुपर्छ र जसलाई आवश्यक छ दुःखबाट मुक्त हुने ज्ञान दिन, उद्धार गर्न, सेवा गर्न, सहयोग गर्न, त्यस्तो व्यक्तिहरूलाई हामीहरूले सहयोग गर्नुपर्छ भनेर भगवानले महाकाश्यप भन्तेलाई यो उपदेश दिनुभएको पिप्पली गुफामा। यसो हेर्दाखेरि महाकाश्यप भन्तेलाई भगवानले यतिसम्म प्रायोरिटी किन दिनुभयो, महत्त्व किन दिनुभयो भन्दा महाकाश्यप भन्ते वास्तवमा अत्यन्तै पुण्यवान व्यक्ति हुनुहुन्थ्यो। अग्रश्रावक भनेर सारीपुत्र र महामौद्गल्यायन भन्तेलाई हामीहरूले देखिरहे जस्तै महाश्रावक भनेर हामीहरूले महाकाश्यप भन्तेलाई चिन्छौँ। यो महाकाश्यप भन्ते थेरवाद बुद्ध धर्मको गौतम बुद्धको जीवनीभित्र एउटा त्यस्तो व्यक्ति, त्यस्तो भिक्षु हुनुहुन्थ्यो जसले भगवान बुद्धसँग चीवर साटेर लाउन पाउनु भएको थियो। अरू कसैले पनि यसरी चीवर साटेर लाउनु पाउनु भएको थिएन। भगवान बुद्धले जब महाकाश्यप भन्ते पिप्पली माणवकलाई प्रव्रज्या दिनुभयो, प्रव्रज्या दिइसकेपछि उहाँहरू एक चुचुरोमा पुग्नु भएको थियो। घुम्दै घुम्दै जानु हुँदाखेरि भगवान बुद्धको चीवर अलिकति थोत्रे भइसकेको, जीर्ण भइसकेको देखेपछि पिप्पली माणवक जो महाकाश्यप भन्ते हुनुभयो, उहाँले आफ्नो चीवर चाहिँ भगवान बुद्धलाई दिएर, भगवान बुद्ध तपाईँले यो चीवर लिनु, बरु तपाईँको त्यो थोत्रे चीवर मलाई दिनु भनेर त्यसरी साटेर लाउनु भएको थियो। भगवानले त्यसरी आफ्नो चिज आफ्नै आनन्द जुन सेक्रेटरी थियो उहाँलाईसम्म दिनुभएको छैन भनेपछि भगवानले किन चाहिँ त्यसरी दिनुभएको? अत्यन्तै महत्त्वपूर्ण व्यक्ति भएकै कारणले गर्दा त्यसरी चाहिँ दिनुभएको। पछि महाकाश्यप भन्तेले उहाँले दिएको चीवर ग्रहण गर्नुभयो र कहिले पनि अर्को चीवर लाउनु भएन भनेर भनिन्छ। हामीहरूले धुताङ्ग भनेर सुनिरहेका छौँ, हैन? अहिले पनि हामीहरूले हेर्ने हो भने केही धुताङ्ग भन्तेहरू यो आलोका भन्ने कुकुरलाई लिएर पिसवाकमा गइराख्नु भइरहेको छ। उहाँहरूको चीवर देख्नु भएको छ, चीवर चीवर जस्तो देखिन्न, धेरै ठाउँमा टालिएको देखिन्छ। अब अहिलेको जमानामा हेर्ने हो भने त्यसलाई फेसनको रूपमा लिए तापनि भगवान बुद्धको धर्मअनुसार र धुताङ्गशील अनुसार हेर्ने हो भने धुताङ्ग भिक्षुहरूले नयाँ चीवर लाउनुहुन्न। पुरानै थोत्रे चीवरलाई कसरी हुन्छ, टालेर हुन्छ कि अरू कपडाहरूले टालेर हुन्छ कि त्यसरी चाहिँ लाउनुहुन्छ। र यो सुरुवात कसले गर्नुभएको त भन्दा महाकाश्यप भन्तेले गर्नुभएको। जब भगवानबाट त्यो थोत्रे चीवर पाउनुभयो, उहाँले प्रण गर्नुभयो कि अब म नयाँ चीवर लाउँदैन, भगवानले रेस्पेक्ट गरेर सम्मान गरेर दिनुभएको यो चीवरलाई नै मैले जीवन पर्यन्तसम्म लाउँछु भनेर उहाँले त्यसैलाई टालेर सुकाएर धोएर कसरी हुन्छ राम्रो बनाउने कोसिस गर्नुभयो र त्यही लगाइरहनु भयो। यो चाहिँ भगवान बुद्धप्रतिको सम्मानले गर्दा। र महाकाश्यप भन्तेको विशेषता के छ त भन्दाखेरि टाढाबाट महाकाश्यप भन्ते आइरहनु भइरहेको देख्दाखेरि मान्छेहरूलाई के लाग्छ भन्दाखेरि भगवान बुद्ध आइरहनु भइरहेको छ भन्ने लाग्छ। किन पनि त्यस्तो लाग्थ्यो त भन्दाखेरि भगवान बुद्धको 32 लक्षणले युक्त हुन्थ्यो भगवान बुद्ध। महाकाश्यप भन्ते पनि भगवान बुद्ध जस्तै 8 लक्षणले युक्त हुनुहुन्थ्यो। उहाँको जस्तै जस्तै गुणहरू महाकाश्यप भन्तेमा थियो। जस्तै अघि मैले भने आभा, पछाडि भगवान बुद्धको जुन रश्मि निस्किन्छ महाकाश्यप भन्तेको पनि रश्मि निस्किन्थ्यो। त्यो रश्मि निस्केको कारणले मात्र नभइकन जिउ डाल सबै भगवान बुद्धको जस्तो थियो। हृष्टपुष्टदेखि लिएर हातको लम्बाइ, खुट्टाको लम्बाइ, जिउ डालको लम्बाइ सबै भगवान बुद्धसँग दुरुस्तै मिल्थ्यो। त्यसैले टाढाबाट महाकाश्यप भन्ते भिक्षाटन गर्दै आइरहनु हुँदाखेरि मान्छेहरूलाई ओहो भगवान बुद्ध आउनुभयो, प्रकाश मान तुल्याएर आभा प्रकट गर्दै भगवान बुद्ध आउँदै हुनुहुन्छ भनेर अत्यन्तै श्रद्धा उत्पन्न हुन्थ्यो। तर अगाडि आउँदा त भगवान बुद्ध होइन, महाकाश्यप भन्ते रहेछ। अनि उनीहरूको आशा के हुन्थ्यो, निराशामा बदलिन्थ्यो। यही कुरा जब महाकाश्यप भन्तेलाई थाहा भयो त्यसपछि उहाँ चाहिँ कहिले पनि सहरतिर प्रवेश गर्नु भएन। यदि म चाहिँ सहरतिर जाँदा मान्छेलाई भगवान बुद्ध जस्तै लाग्छ भने यसले मानिसमा भ्रम पैदा हुन्छ र भगवान बुद्धको ओज कम हुँदै जान्छ। भगवान बुद्धलाई यसले अपमान गरेको जस्तो हुन सक्छ। त्यसैले म चाहिँ बाहिर त्यति जाँदैन भनेर उहाँ जङ्गलमै बस्नुभयो। यसैलाई हामीहरूले धुताङ्ग नियम भन्छौँ। धुताङ्गधारी भिक्षुहरू जङ्गलमै बस्नुहुन्छ, जङ्गलमै खानुहुन्छ र कहिले पनि यो चीवर छ त्यो नयाँ लाउनु हुँदैन। र यसैबाट जब भगवानले यो कुरा थाहा पाउनु भयो कि महाकाश्यपले यस्तो धुताङ्ग अत्यन्तै गाह्रो नियम पालन गरिरहेको छ भन्ने कुरा थाहा पाउनु भएर गाह्रो नियम पालन नगर नभन्नु भई उहाँलाई सबैको माझमा प्रशंसा गर्नु भएर धुताङ्गमा एतदग्ग भिक्षु भनेर उहाँले चाहिँ पदवी समेत दिनुभएको थियो, सम्मान गर्नुभएको थियो। र यसैमा मात्र रोकिएन, भगवान बुद्धले महाकाश्यप भन्तेलाई यति विश्वास गर्नुभएको थियो कि उहाँले एउटा सङ्कल्प गरेर पनि जानुभएको थियो। महापरिनिर्वाण जब मेरो हुन्छ त्यो बेलामा मेरो शिष्यले नढोगेसम्म, मेरो शिष्यले आगो नलगाइदिएसम्म कसैले पनि आगो लगाइदियो भने त्यो आगो नलाउनु भनेर सङ्कल्प गर्नुभएको थियो। त्यस कारणले गर्दा हामीहरूले बुद्ध जीवनीलाई हेर्ने हो भने भगवान बुद्धको परिनिर्वाण हुँदा त्यत्रो राजा महाराजाहरूले आगो लगाउने कोसिस गर्यो, दाह संस्कार गर्ने कोसिस गर्यो। त्यो बेलामा महाकाश्यप भन्ने जङ्गलमै हुनुहुन्थ्यो। जब उहाँले यो खबर सुन्नुभयो, आउनलाई एक दुई दिन लगाउनु भयो, तबसम्म जसले आगो लगाउन खोज्दाखेरि पनि आगो लाग्दै लागेन। जब महाकाश्यप भन्ते आएर वन्दना के मात्र गर्नुभएको थियो त्यति नै खेर आगो लागेको थियो।
त्यसैले गर्दा भगवान बुद्धले यो सङ्कल्प गर्नु पनि भएको थियो भन्ने कुरा बुझिन्छ। यस कारण कि उहाँ अत्यन्तै महत्त्वपूर्ण व्यक्ति भएको कारणले गर्दा जब महापरिनिर्वाण भयो भगवान बुद्धको, त्यो समयमा हामीहरूले दुईवटा सुभद्र भन्टेलाई देख्न सक्छौँ। एउटा सुभद्र भन्टे भगवान बुद्धसँगै परिनिर्वाण हुनुभयो, अर्को सुभद्र भन्टे भगवान बुद्ध परिनिर्वाण हुनु भइसकेपछि सबैको अगाडि उठेर आजबाट हामी स्वतन्त्र भयौँ, हामी आजाद भयौँ, हामी फ्री भयौँ, अब हामीहरूलाई चाहिँ यो नगर, यो गर, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भनेर उपदेश दिने कोही पनि भएन। अब हामीहरूको गुरु त मृत्यु भयो, अब हामी फ्री भयौँ भनेर कराउने सुभद्र भन्टे थियो। त्यो सुभद्रको कुरा महाकाश्यप भन्टेले जब थाहा पाउनुभयो, अब शासन चाहिँ बिस्तारै कमजोर हुँदै जानेछ, यस्तो यस्तो व्यक्तिहरूले गर्दा शासन कमजोर हुँदै जानेछ भन्ने कुरा थाहा पाउनु भएर उहाँले चाहिँ प्रथम सङ्गायना गर्नुभयो। त्यस कारणले पनि भगवान बुद्धले महाकाश्यप भन्टेलाई यति महत्त्वपूर्ण दिनुभएको कि उहाँको प्रथम सङ्गायनाकै कारणले गर्दा बुद्ध धर्म यो जुन त्रिपिटकको सुरुवात भयो, जुन त्रिपिटक अहिलेसम्म पनि संरक्षित छ। यदि त्यो समयमा सायद सङ्गायना नगरिएको भए र सबैले त्यो संरक्षण गर्ने पहल नगरिएको भए अहिलेसम्म आउँदासम्म भगवान बुद्धको शिक्षा सुन्नको लागि हामीहरूलाई गाह्रो नै पर्थ्यो। त्यसैले पनि महाकाश्यप भन्टे यो भगवान बुद्धको थेरवाद बुद्ध शासनमा अत्यन्तै महत्त्वपूर्ण पात्र भएकै कारणले गर्दा भगवान बुद्धले उहाँलाई त्यति प्रशंसा र विश्वास गर्नुभएको भन्ने कुरा हामीहरूले बुझ्न सक्छौँ। तर सुरुवातमा अरहन्त हुँदाखेरि महाकाश्यप भन्टेले फाल्तुमा समय बिताइरहनु भइरहेको थियो। आफ्नो ज्ञानले चाहिँ उहाँले को व्यक्तिको मृत्यु हुन्छ, को व्यक्ति मृत्यु भएर कहाँ जन्म लिन जान सक्छ होला भनेर त्यसरी चाहिँ जसरी महामोदगल्यान भन्टे आफ्नो शक्ति पाउने बित्तिकै उहाँ कहिले नर्कमा जानुहुन्थ्यो, त्यहाँको मान्छेहरूले भोगेको घटनाहरू हेर्नुहुन्थ्यो, कहिले स्वर्गमा जानुहुन्थ्यो। त्यस्तै गरेर महाकाश्यप भन्टेको पनि एउटा बानी थियो। त्यसैले भगवान बुद्धले फाल्तुमा समय खेर नफाल्नु, हाम्रो काम भनेको आफू दुःखबाट मुक्त हुनु हो। यदि आफू दुःखबाट मुक्त भइसक्यो भने अर्काको उद्धार गर्नु हो। जसरी तपाईँहरू धर्मका उपदेशहरू सुन्नुहुन्छ र सुनेपछि आफूले जानेका कुराहरू अरूलाई सिकाउनुहुन्छ, त्यो भनेको उनीहरूलाई उद्धार गर्नु हो। दान गर्न सिकाउनु, व्यवहार राम्रो पार्न सिकाउनु, ध्यान भावना गर्न सिकाउनु भनेको यो चाहिँ हामीहरूलाई धेरै आएर होइन। हामीहरूले जानेका छौँ कि आज हामीहरूले राम्रो गरेर जुन जीवन पाइरहेका छौँ त्यो राम्रोको कारणले गर्दा हो, पुण्यको कारणले गर्दा हो। र पुण्य गर्न नपाएका र प्रेरणा नपाएका व्यक्तिहरूलाई प्रेरणा दिनु हाम्रो कर्तव्य हो। भगवान बुद्ध एकचोटि कौशम्बीको सिंहपावनमा बसिरहनु भइरहेको समयमा उहाँले के भनिरहनु भइरहेको छ त उपदेशमा भन्दा, सिंहपावनको एक जङ्गलमा आफ्ना शिष्यहरूसहित बसिरहनु हुँदाखेरि उहाँले सिसौको जुन पातहरू तल खसिरहेको थियो, सुकेको पातहरू जसलाई सिंहपा भनेर भनिन्छ, त्यो पातहरू एक मुठी लिएर आफ्ना शिष्यहरूमा देखाउनु भएर उहाँले सोध्नुभयो कि हे शिष्यहरू, यो मेरो हातमा रहेको पात, एक मुठी पात, सुकेको पात धेरै छ कि यो जङ्गलभरि रहेका सिसौको जुन रुखको पातहरू धेरै छ? भिक्षुहरूले उत्तर दिनुभयो कि तपाईँको यो मुठीमा रहेको जुन हातमा रहेको पात छ त्यो त एकदमै कम छ। यो जङ्गलभरि रुखहरूको पातको तुलनामा तपाईँको मुठीमा रहेको पात त एकदमै कम छ। यसैलाई उदाहरण दिएर भगवान बुद्धले के भन्नुभयो त भन्दा, मैले तिमीहरूलाई जुन ज्ञान दिएको छु, जुन देशना गरेको छु, जुन शिक्षा दिएको छु, त्यो शिक्षा भनेको मैले मुठीमा राखिरहेको पात समान हो, त्यति थोरै छ। मैले जानेको ज्ञान भनेको यो जङ्गलभरिको रुखहरूको पात जति छ त्यतिको जानेको छु रे ज्ञान चाहिँ। तर भगवान्ले किन थोरै मात्र दिनुभयो? चाहेको भए उहाँले धेरै पनि दिन सक्नुहुन्थ्यो। र उहाँले फेरि यसैलाई खण्डन गरेर के भन्नुभयो त भन्दाखेरि, मैले त्यस्तो कुरा मात्रै सिकाएको छु जुन कुराले दुःखबाट मुक्त हुन्छ। हामीलाई चाहिने त्यही हो। हैन, जीवनभरि हाम्रो सबैको 80, 100, बढीमा 80 त्यतिसम्म त जीवन छ, आयु छ।
त्यति भित्रमा हामीहरूले ध्यान जतिसुकै मेहनत गर्दाखेरि पनि झन् अहिलेको अवस्थामा दुःखबाट मुक्त हुन गाह्रो छ। त्यसैले भगवान्ले चाहिँ आवश्यक रहेको ज्ञान मात्र हामीहरूलाई दिनुभयो, जुन ज्ञान दुःखबाट मुक्त हुनु थियो। अन्य ज्ञानहरू पाएर पनि हामीले के गर्ने हो र? त्यसैले पनि हामीले हेर्ने हो भने भगवान बुद्धले दिनुभएको ज्ञान हाम्रो लागि धेरै छ, तर भगवान बुद्ध जस्तो व्यक्तिको लागि चाहिँ यो ज्ञान चाहिँ उहाँले जुन मुठी कस्नु भएको पातहरूको मुठी छ त्यति समान मात्र छ भनेर उहाँले चाहिँ त्यस कारणले हामी फाल्तु कुराहरूमा समय दिएर आफ्नो समय खेर फाल्नु हुँदैन। जुन हाम्रो लागि आवश्यक छ, जुन हाम्रो लागि महत्त्वपूर्ण छ, त्यसमा मात्र हामीहरूले समय दिनुपर्छ। त्यो समय दिएको कुरा पनि आफ्नो लागि धार्मिक हिसाबले हेर्ने हो भने दुःखबाट मुक्त हुने कुरा होस्, मनमा रहेका राग द्वेष मोह वृद्धि गर्ने। अहिलेको अवस्थामा हेर्ने हो भने त पहिलाको मानिसहरूभन्दा अहिलेको मानिसहरूमा इन्फर्मेसन धेरै छ, जानकारीहरूले यो दिमाग भरिएको छ, हैन। अहिले त झन् सबैको हातमा मोबाइल छ, एक एक क्षणमा न्युज हामीहरूले थाहा पाइरहेका हुन्छौँ। कुनै न्युज फेक हुन्छ तर फेक भनेर थाहा हुँदैन, कुनै न्युज सत्य हुन्छ तर त्यो सत्य हो कि होइन त्यसमा पनि हामी कन्फ्युज हुन्छ। त्यसैले गर्दाखेरि न्युजहरूको, इन्फर्मेसनहरूको, जानकारीहरूको ओभरलोड हुँदाखेरि हामीहरूको दिमाग त्यसै नै गाह्रो भइरहेको अवस्थामा झन् गाह्रो पारिदिन्छ। त्यसैले पनि भगवान् बुद्धले धेरै जानकारी पाएर पनि के उखाडिन्छ र, के गर्न सकिन्छ र, बरु जे आवश्यक छ त्यसको मात्र जानकारी हामीले लिनुपर्छ। त्यसै अनुसारले हामीले धर्मलाई गर्न सक्नुपर्छ। सिकाउनु भएको त ठुलो त्रिपिटक हो, जुन भगवान् बुद्धको लागि सानो हो, हाम्रो लागि ठुलो, तर त्यसमा पनि हामीले छानी छानी आफ्नो लागि आवश्यक पर्ने कुराहरू लिन सक्नुपर्छ। भगवान्ले उपदेश दिँदा दिँदै के भन्नुभएको छ त भन्दाखेरि अज्ञानीहरू, ज्ञान नभएकाहरू, सही र गलत छुट्याउन नसकेका व्यक्तिहरू प्राय अनावश्यक कुराहरूमा रमाउने गर्छन्। तर ज्ञानीहरू जुन कुरा आफ्नो लागि आवश्यक छ त्यो कुराको खोजी गर्छन् र त्यो खोजी गरेर पाइसकेपछि त्यही कुरामा रमाउने कोसिस गर्छन्। त्यसैले गर्दाखेरि दुनियाँको अनावश्यक हिसाब किताब राखेर आफ्नो समय खेर नफालौँ। आजैबाट हामीहरूले जुन आफ्नो लागि आवश्यक छ, जुन अभ्यासको लागि आवश्यक छ, जुन ध्यान र ज्ञान हो, जुन निर्वाण सम्पत्ति पुर्याउने बाटो हो, जुन चतुरार्य सत्य हो, जुन आर्य अष्टाङ्गिक मार्ग हो, जुन अभिधर्ममा व्याख्या गरिएका प्रतीत्य समुत्पाद नै किन नहोस्, ती कुराहरूलाई आफ्नो जीवनमा जानेर बुझेर, नजानेको भए अध्ययन गरेर आफ्नो जीवन राम्रो पार्न सकोस्। र जसरी महाकाश्यप भन्ते भगवान बुद्धको उपदेश सुनेर प्रज्ञाको शिखरमा पुग्नुभयो, निर्वाण सम्पत्ति साक्षात्कार गर्नुभयो, त्यस्तै गरेर नै हामीहरू निर्वाणको शिखरमा त पुग्न नसकौँला, तर आजैबाट सुरुवात गरेर बुद्ध धर्म र सङ्घको शरणमा गइकन लोभ द्वेष मोहबाट छुटकारा पाउने निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्न सकौँ भन्ने उद्देश्य सहित, शुभकामना सहित आजको यो धर्म उपदेश यहीँ टुङ्गाउन चाहन्छु। सबैको मङ्गल होस्।